कार्की रमेश। आज यो त्रिवेणी साहित्य प्रतिष्ठानद्वारा भनौँ न, अब हामी पनि त्रिवेणी साहित्य प्रतिष्ठानकै सदस्य भएको हिसाबले हाम्रै कार्यक्रम भनेर नववर्ष 2078 सालको यस पावन दिनलाई एउटा वाचन गरेर आफ्नो सृजनाहरू सुनाएर आदान प्रदान गर्ने एउटा मौका मिल्यो। हृदयदेखि नै खुसी छु, आभारी छु। र म पनि एउटा सिर्जना भनौँ न गजल, यो चाहिँ राजनीतिसँग अलिकति पुरानो भएको भए तापनि राजनीतिसँगै जोडिएको छ, यसलाई मैले सुरु गरेँ। विवेक बिनाको बलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, निकास बिनाको दलले के गर्नु। अन्धाकार छन् गाउँ बस्ती बस्ती, अन्धाकार छन् गाउँ बस्ती बस्ती, खेर गएको नदीको त्यो जलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, निकास बिनाको दलले के गर्नु। भोको पेट कठैबर नाङ्गो शरीर, भोको पेट कठैबर नाङ्गो शरीर, आकाशको मिठो फलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, निकास बिनाको दलले के गर्नु।
नाङ्गो शरीर। के गर्नु, के गर्नु, ढल के गर्नु,
मुना मदन भन्दा कमी छैन मायामा, मुना मदन भन्दा कमी छैन मायामा, सन्तान बिनाको जोडी हलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, निकास बिनाको दलले के गर्नु। अतीत अतीत नै हो, अतीत अतीत नै हो, सताउँछ सबैलाई, अतीत अतीत नै हो, सताउँछ सबैलाई, बितेका मिठा ती पलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, विवेक बिनाको बलले के गर्नु, निकास बिनाको दलले के गर्नु।
सताउँछ सबैलाई।
पुनः अर्को, यो चाहिँ हाम्रो समाजको कुरीति विरुद्ध भनौँ न नै छ। यो पनि मान्छे मान्छे बिचमा पनि पानी नचल्ने भयो, मान्छे मान्छे बिचमा पनि पानी नचल्ने भयो, छुवाछुतको विभेदले चित्त नचल्ने भयो, मान्छे मान्छे बिचमा पनि पानी नचल्ने भयो। ठुलो सानो हुन्छ रे अबै मानिसको जात पनि, सानो ठुलो हुन्छ रे मानिसको जात पनि, कस्तो विडम्बना देशमा शासक नढल्ने भयो, छुवाछुतको विवादले चित्त नचल्ने भयो। अन्धविश्वास कुरीतिर नैतिकतालाई भुली, अन्धविश्वास कुरीतिर नैतिकतालाई भुली, चोरी खाने चोरपाटीले आँखा नछल्ने भयो, मान्छे मान्छे बिचमा पनि पानी नचल्ने भयो, छुवाछुतको विभेदले चित्त नजल्ने भयो। ढुङ्गा पुजी धर्म पाउन गरेको त्यो झुट्टो कर्म, ढुङ्गा पुजी कर्म पाउन गरेको त्यो झुट्टो कर्म, मासिएर सकियो आज फल नफल्ने भयो, मान्छे मान्छे बिचमा पनि पानी नचल्ने भयो, छुवाछुतको विभेदले चित्त नचल्ने भयो। अस्तित्वको लडाइँमा, जातित्वको लडाइँमा सडक तातिए पनि, जाति।